Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यस्तो पम्पकिन किचेन लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सक्नुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हेर्नुहोस्, आज चाहिँ म यस्तो पम्पकिन किचेन लिएर आएको छु। हजुरहरू पनि यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो येलो कलरको बनाउन गइरहेको छु। हजुरहरूलाई हेरेर बनाउन सक्नुहुन्छ। अब भिडियो स्टार्ट गरौँ है त। अब हामी भिडियो सुरु गर्छौँ। मैले चाहिँ यो कलरको येलो कलरको धागो अनि यो ग्रिन कलरको धागो लिएको छु। अनि यस्तो हामीलाई यस्तो किचेन चाहिन्छ, यस्तो किरिङ चाहिन्छ यस्तो, अनि हामीलाई सियो चाहिन्छ, अनि हामीलाई 3 mm को क्रुस चाहिन्छ अनि सिजर चाहिन्छ। अब भिडियो सुरु गरौँ है त। हामीले अब फर्स्टमा यसरी म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै म्याजिक सर्कल बनाउनु होला। अनि हामी यसरी सियो घुसारेर हामीले अब 14वटा चेन लाउनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 चेन हाम्रो भइसकेको छ। अब हामीले एक चेन लाउनु होला। एक चेन लाउने अनि धागो तानेर एक चेन छोडिदिने, अर्को चेनबाट यसरी धागो तानेर हाफ डबल क्रोसले बुन्नुपर्ने हुन्छ। यसरी 1 half double crochet, 2 half double crochet, यसरी धागो तानेर बिस्तारै धागो तानेर यसरी तिनटैलाई एकैचोटि छिराइदिनु होला। 1 2 3 3 half double crochet, 4 5 6 6 7 half double crochet, 7 8 9 9 10 11 12 13 chain लाउनु होला। अब हामीले फेरि लास्टमा एक चेन लाउने अनि यसलाई फर्काइदिने। अब हामीले यस्तो यो दुई चेन हुन्छ, यस्तो भित्रपट्टिको चेनलाई लिएर हाफ डबल क्रोसले बुन्ने, फेरि भित्रपट्टिकोलाई चेनलाई लिएर यसो भित्रपट्टिको एउटालाई मात्रै चेन लिने, डबल चेन हुन्छ, एउटा मात्रै चेन लिएर हामीले हाफ डबलले यसरी भित्रपट्टिको यो भाग भयो, यो भित्रपट्टिको भागलाई लिएर हामीले हाफ डबल क्रोसले बुन्नु होला। 1 2 3 यसरी नै 4 5 6 7 हजुरहरूले यसरी नै कम्प्लिट गर्नुहोला। 8 9 9 10 11 11 12 13। हामीले यो छेउबाट एउटा लिनुपर्ने हुन्छ, छेउबाट एउटा लिनु होला। यसरी 14 चेन हुन्छ। फेरि हामीले एक चेन लाउने, फेरि फर्काइदिने। अब फेरि हामी अघि जसरी नै भित्रपट्टिको एक चेन मात्रै लिएर बुन्ने। 1 यसरी नै हजुरहरूले पनि यसरी बुन्नु होला। 1 हाफ डबल क्रोस, यसरी नै 2 double crochet, 2 half double crochet, यसरी नै 3 हाफ डबल क्रोस, यसरी भित्रपट्टिको चेनलाई मात्रै तान्ने, 5 double half double crochet, 6 7, यसरी नै हामीले 14 राउन्ड बनाउनु होला। यसरी हामीले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 राउन्ड यसरी कम्प्लिट गर्नु होला हजुरहरूले पनि। मैले पनि यसरी 40 राउन्ड कम्प्लिट गरिसकेको छु। हजुरहरूले पनि यसरी नै 40 राउन्ड कम्प्लिट गर्नुहोला। लास्टमा एक चेन लिने। अब हामीले यसलाई यसरी फोल्ड गरेर हामीले यहाँनिर यसलाई यहाँ जोइन गरिदिनु पर्ने हुन्छ। हामीले यसरी यो लाइनमा जोइन गरिदिनु पर्ने हुन्छ। अब हजुरहरूले यसरी नै यता एउटा यताको एउटा यसरी लिँदै पुरै डाउन गर्दै जोइन गर्नुहोला। एकपट्टिको एउटा, छेउको एउटा, यता पनि एउटा लिँदै यसरी डाउन गरेर जोइन गर्नुहोला। यसरी एक एकवटा लिँदै डाउन गर्दै जोइन गर्नुहोला। यसरी फेरि नेक्स्ट यसरी नै यसरी डाउन गर्दै जोइन गर्नुहोला। यसरी नै जोइन गर्नुहोला। हजुरहरूले यो भिडियो कस्तो लागेको छ, राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनु होला। यसरी नै छेउको छेउको तान्दै यसरी जोइन गर्नुहोला। यसरी माथिसम्मै हजुरहरूले पनि यस्तो डाउन गर्दै जोइन गर्नुहोला। यसरी नै बिस्तारै लिएर डाउन गर्दै यसरी जोइन गर्नुहोला। यसरी बिस्तारै बिस्तारै जोइन गर्नुहोला। यसरी अब यो छेउको भागलाई पनि यसरी जोइन गरिदिन्छौँ। बिस्तारै छेउको पनि चेन लिने, एक चेन, यता पनि चेन लिएर यसरी यसरी जोइन गरेर यसरी एक कुरुसले लगाएर यसो गर्नुहोला हजुरहरूले पनि। अनि हामी यसलाई यो धागोलाई अलि धेरै तान्छौँ। यसरी नै धागो तानेर अब यसलाई यहाँ चुरालिदिनु होला। चुरालिदिएर अब हामी यसलाई यहाँनिरबाट सियोको प्रयोग गर्नुपर्छ हामीले यहाँ। हामी यहाँ सियो घुसार्छौँ हामी। यसरी हजुरहरूले पनि हजुरहरूसँग भएको सियो यसरी राखेर यसरी सियो हाल्नु होला। सियो हालिसकेपछि अब हामी धागो निकालिसकेपछि अब हामी यसो राउन्डलाई पुरै सिलाउनु र धागो तानेर यो खुम्चाइदिन्छौँ। अब हामी सिलाउनु होला। हजुरहरूले पनि यसरी नै यसरी जिगज्याग गर्दै यसरी जिगज्याग गर्दै सिलाउनु होला। यता फेरि यता यसरी यसरी नै सिलाउनु होला। हामी धागो तान्छौँ, फेरि हामी यो साइडबाट यता फेरि यता यसरी नै हजुरहरूले यसरी नै सिलाउनु होला। यसरी सिलाउनु होला। यसरी नै यहाँ राउन्ड यहाँनिर पुऱ्याउनु होला। यसरी नै तान्नु यता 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 यसरी हामीले छेउछेउबाट बिस्तारै सिलाउनु होला। हामी धागो तान्छौँ, तानेर हजुरहरूले यसरी नै छेउसम्म ल्याउनु होला। यसरी नै लिएर अब हामी यस्तो गरेर बिस्तारै यो धागोलाई यसरी खुम्चाइदिन्छौँ। बिस्तारै बिस्तारै तान्नु होला। अब हामी यसलाई यता र यताबाट सिलाउँछौँ। छोडेर यता यता गर्दै एक दुई राउन्ड सिलाउनु होला। यसरी एक दुई राउन्ड सिलाउनु होला। यताबाट पनि एक राउन्ड सियो। यसरी नै हजुरहरूले यसरी सिलाउनु होला। अनि यसलाई यहाँ सुर्किन पारेर यहाँ गाँठो पारिदिनु होला। यहाँ गाँठो पारेर अनि यसलाई अब हामी यसलाई यो सियोलाई यसरी यसरी छेउछेउबाट बिचबिचबाट यो धागोलाई हामी फेरि माथिल्लो साइड पुऱ्याइदिन्छौँ। हजुरहरूले पनि यसरी नै यसरी माथिल्लो साइड ल्याउनु होला। यसरी माथिल्लो साइड ल्याउनु होला। अनि यसलाई यसरी फर्काइदिनु होला। यसरी फर्काइदिनु होला। अनि हामी यसमा कटन भर्छौँ। अब हामी यसमा यस्तो कटन भर्छौँ। हजुरहरूले नि यस्तो कटन मार्केटमा त्यही कपडा पसलमा कपास पाउने पसलहरूमा किन्न सक्नुहुन्छ। फाइबर कटन भन्नु, फाइबर कटन भनेपछि दिन्छ। यसरी कटन भर्नु होला। कटन भरेर फेरि हामी यसमा पनि गोलो पारेर सिलाइ लगाइदिन्छौँ। यसरी छेउबाट लिनु होला, बिस्तारै थोरै गर्दै र यता छेउछेउबाट सिलाउनु होला। फेरि छेउछेउबाट सिलाइ लगाउनु होला, थोरै टिपेर, थोरै टिपेर यसरी सिलाइ लगाउनु होला। थोरै टिप्दै यसरी सियोले छेउछेउमा बिस्तारै यसरी यसरी सिलाउनु होला। यसरी नै पुरै कम्प्लिट गर्नु होला। जहाँबाट हजुरहरूले धागो घुसार्नु भएको थियो त्यहीँसम्म ल्याउनु होला। बिस्तारै बेली उता यसरी बिस्तारै सिलाइ लगाउनु होला। यसरी नै हामीले सिलाइ लगाइसकेपछि हामी धागोलाई तानेर यसलाई चिपिक्क पारिदिन्छौँ। बिचमा धागो तानेर यसलाई बिचमा चिपिक्क पार्नु होला। अनि सियोले यता र यता गर्दै सिलाउनु होला। यसरी बिचमा हामीले यसलाई सियोले टाँक लाएर यसलाई बन्द गरिदिनु होला। यसरी सियोले लाउँदै यसरी बन्द गरिदिनु होला। यति गरिसकेपछि अब हामीले यसलाई पनि यहाँ गाँठो पार्नु होला। सियो धागोलाई सियोबाट यहाँनिर हामी यहाँनिर यस्तो ल्याएर गाँठो पारिदिनु होला। यसरी गाँठो पार्यो। अब हाम्रो यस्तो भयो, यस्तो भएको छ। अब हामीले यो बिचबाट धागो सियो छिराएर यताको बिचमा ल्याउनुपर्छ। यताको बिचबाट सियो घुसारेर यताको बिचमा ल्याएर यसरी यसरी निकाल्नु होला। यसरी निकाल्नु होला हजुरहरूले पनि। यसरी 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 टाइट पार्नु होला, टाइटली तान्नु होला। टाइटली तानेपछि अब हामी यो भागबाट, यो बिचको यो भागबाट यसरी लगेर यसरी लान्छौँ। अनि फेरि यो बिचबाट सियो घुसारेर यताको बिचमा निकालिदिन्छौँ। यताको बिचमा निकाल्नु होला हजुरहरूले नि। यसरी नै अलिक टाइट हुन्छ, बिस्तार गर्नु होला। यसरी नै सियो तानेर हामी यसलाई अलिक टाइट पारिदिन्छौँ। यसरी सेप देखाउँछौँ। अब हामी यसरी टाइट पारेर धागो मजाले टाइट गरेर छिट गर्नु होला। अब हामी यता साइडबाट पनि फेरि धागो तानेर बिचबाटै छिराइदिन्छौँ। हामी फेरि बिचबाट सियो छिराउनु होला। तान्न चाहिँ अलिक गाह्रो हुन्छ, बिस्तारै तान्नु होला। फेरि यता साइड पनि हामी तानेर यसको सेप मिलाइदिन्छौँ। फेरि अर्को साइडमा पनि यसरी नै फेरि बिचबाट सियो घुसारेर यता निकालिदिन्छौँ। यता निकालेर धागो तान्नु होला। अनि यसलाई पनि हामी टाइट गरिदिन्छौँ। टाइट गर्नु। फेरि हामी यसलाई यताबाट लान्छौँ। यताबाट लगेर फेरि बिचबाट सियो घुसारेर यता निकाल्छौँ। फेरि धागोलाई तान्नु होला। अनि यस्तो धागो तानेर हामी यसलाई पनि यसरी सेप गरिदिन्छौँ, सेप दिन्छौँ। फेरि यताबाट पनि गर्नु होला। बिचबाट सियो घुसारेर फेरि यसरी निकाल्नु होला। सियो निस्किन चाहिँ अलिक गाह्रै हुन्छ, धागो धेरै भएर यहाँ। फेरि यसलाई नि टाइट गरेर यसरी सेप दिनु होला, मजाले तान्नु होला। हामी फेरि यता यो साइडमा लान्छौँ। यो साइडमा पनि यसरी तानेर हामीले यो साइडबाट पनि सियो घुसार्ने, बिचबाट सियो घुसारेर यता साइडमा निकालिदिनु होला।
यसरी नै सियो तान्न अलिक गाह्रो हुन्छ, बिस्तारै तान्नु होला। यसलाई नै यस्तो गरेर हामी धागो तानेर यसलाई पनि सेप दिन्छौँ। हामी यता लान्छौँ। हामी यो लाइनमा पनि हजुरहरूले यसो तान्नु होला। फेरि सियो घुसारेर बिचबाट निकाल्नु होला। बिचबाट यसरी निकालेर यसलाई पनि सेप बनाइदिनु होला, सेप दिनु होला। हाम्रो यस्तो सेप रेडी भएको छ। पम्किन हाम्रो सेप रेडी भइसकेको छ। अब हामी यसलाई यहाँनिर फेरि एकचोटि बिचबाटै छिराइदिनु होला। सियो निकालेर सियोलाई धागोलाई तानिदिनु होला। फेरि एकचोटि यता निकाल्नु होला। फेरि धागो तानेर यसरी धागो तानेर हामी यसलाई यहाँ गाँठो पारिदिन्छौँ। यसरी यहाँ सुर्किन पारिदिनु पर्ने हुन्छ। हामी यसरी सुर्किन पारिदिन्छौँ। यसरी हामी यो धागोलाई यताबाट निकालिदिन्छौँ। के साह्रो टाइट भयो निकालेर अब हामी यस्तो पम्किन हाम्रो रेडी भइसकेको छ। अब हामी यसरी नै यो धागोलाई हामी काटिदिन्छौँ। यसरी काट्नु होला। हाम्रो सेप रेडी भइसकेको छ, पम्किनको सेप रेडी भइसकेको छ। अब हामी यसलाई ग्रिन कलरले गर्नुपर्ने हुन्छ। अब हामीले ग्रिन कलरको धागो लिनु होला। यसरी म्याजिक सर्कल बनाउनु होला। म्याजिक सर्कल बनाएपछि हामीले यसरी 1 1 2 चेन लाउनु होला, 2 3 चेन लाउनु होला। फर्स्ट चेनमा क्रुस घुसारेर धागोलाई थोरै डाउन गरिदिनु होला। हामी 1 2 चेन लाउँछौँ। यसरी नै हामीले बिचबाट डबल क्रुसले बिचबाट छिराएर यसरी डबल क्रुसले हामी 12 घर बुन्छौँ। यो बिचबाट लिनु होला। यसरी नै हामी 12 घर बुन्छौँ। 1 2 2 3 4 5 6 7 8 9 10। मैले चाहिँ यो 10 घर मात्रै लाएँ, किनकि मलाई यत्रो भए पुग्छ। हजुरहरूले पनि 10 घरै लाउनु होला। 10 घर डबल क्रुसले बुनेर यसलाई पनि हामी धागो तानेर यसलाई नै धागो काटिदिन्छौँ। अलिकति लामो राखेर, लामो पर्दैन, यतिमा धागो काटेर यसलाई पनि यसरी गरेर सियोमा हाल्न सजिलो हुन्छ। यस्तो गरेपछि हामी यसलाई नै सियोमा हाल्छौँ। यसलाई पनि यसरी सियोमा धागो छिराउनु होला। यसरी सियोमा धागो छिराउनु होला। हामी पनि यसलाई पनि यसरी नै अर्कोपट्टि निकालिदिन्छौँ। हाम्रो यस्तो भएको छ। हामी यसरी क्रुस धागो यहाँ यही धागोमा यसरी सियो छिराइसकेको छौँ। अब हामीले यो साइड चाहिँ फेस साइड भयो पम्किनको। यो साइडबाट हामीले यसरी यसलाई राखेर यसरी राखेर हामीले यहाँ तलबाट बिस्तारै यसलाई लिएर ग्रिन कलरलाई यसरी वरिपरि सिलाइदिनु पर्ने हुन्छ। यसरी नै बिस्तारै बिस्तारै गर्नु होला। यसरी हामीले पुरै राउन्ड घुमाइदिनु होला। यसरी नै सियोले पुरै पम्किनको राउन्डमा घुमाइदिनु होला। यसरी नै घुमाउँदै सियो घुमाउँदै यो निस्केको धागोलाई पनि भित्र खाँदिनु होला। अन्त हामी यसलाई यसरी राउन्डमा कम्प्लिट गर्छौँ। यसरी नै हजुरहरूले पनि कम्प्लिट गर्नुहोला। यसरी नै यसलाई अलिकति तलतिर हाल्दै यसलाई यसरी सियो घुसार्दै कम्प्लिट गर्नुहोला। गोलो पारेर गर्नुहोला। यसरी नै यसरी कम्प्लिट गरेको छु मैले। यसरी हाम्रो कम्प्लिट भएको छ। मैले सियोलाई यहाँ बिचमा पारेर तान्छौँ। यसरी बिचमा तान्नु होला। अब हामीले यस्तो किरिङ लिएको छु। यो किरिङले पनि यहाँबाट सियो घुसारेर बिचमा पार्नु होला। यसरी बिचमा पारेर यसलाई पनि यहाँ सिलाइदिनु होला। यसरी यसरी सिलाइदिनु होला यसलाई किरिङलाई पनि। यसरी पुरै घुमाइदिनु होला। यसरी बिचमा पर्ने गरेर यसलाई पनि सिलाइदिनु होला। यति गरेपछि अब हामी यसलाई गाँठो पारिदिन्छौँ। धागोलाई यो गाँठो पारेर हामी यसलाई पनि यसो गरेर निकालेर हामी यसलाई धागो यहाँ काटिदिन्छौँ। यसरी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हाम्रो पम्किन किचेन रेडी भएको छ। हजुरहरूले पनि यसरी बनाउनु होला है त। यसरी ट्राई गर्नु होला हजुरहरूले पनि है त।